हिप्नोसिस भनेको के हो? हिप्नोसिस भनेको एक प्रकारको मानसिक अवस्था हो जुन अवस्थामा मानिसको चेतन मन अथवा कन्सियस माइन्डलाई ब्रेक गरी कृत्रिम निद्रामा पुर्याइन्छ, जसमा व्यक्तिको ध्यान अत्यन्त केन्द्रित र सजग हुन्छ। यस अवस्थामा व्यक्ति सुझाव ग्रहण गर्न सक्रिय हुन्छ र बाह्य वातावरणप्रति कम संवेदनशील हुन्छ र उसको अवचेतन मन अथवा सबकन्सियस माइन्ड सक्रिय हुन्छ। यो प्रक्रियामा मानिसलाई अत्याधिक सुझाव ग्रहण गर्न सक्षम बनाइन्छ। यो अवस्थालाई हिप्नोसिस भनिन्छ। यो अवस्थासम्म पुर्याउने वा सुझाव दिने व्यक्तिलाई हिप्नोथेरापिस्ट भनिन्छ। अब ट्रान्स अथवा तन्द्राको अवस्था भनेको के हो त्यो जान्ने कोसिस गरौँ है त। जुन अवस्थामा मानिसको चेतन मन अथवा कन्सियस माइन्डले काम गर्दैन त्यो बेला अवचेतन मन अथवा सबकन्सियस माइन्डले काम गरेको हुन्छ। त्यो अवस्थालाई ट्रान्सको अवस्था वा तन्द्राको अवस्था पनि भनिन्छ। अब यति बुझिसकेपछि हिप्नोथेरापी भनेको के हो त्यो बुझ्ने कोसिस गर्नुहोस्। हिप्नोथेरापी भनेको हिप्नोसिसको माध्यमबाट व्यक्तिको मानसिक र शारीरिक समस्याहरूको समाधान गर्न प्रयोग गरिने चिकित्सा प्रक्रिया हो। यसले व्यक्तिको अवचेतन मनमा सकारात्मक सुझाव दिन र नकारात्मक सोचहरूलाई परिवर्तन गर्न मद्दत गर्छ। अब तपाईले यति बुझिसकेपछि हिप्नोथेरापीले कसरी काम गर्छ त्यो पनि बुझ्न जरुरी छ। हिप्नोथेरापीले व्यक्तिलाई शान्त र रिल्याक्स अवस्थामा अथवा ट्रान्सको अवस्थामा लैजान्छ। यो अवस्थामा व्यक्ति पूर्ण रूपमा सजग हुन्छ, धेरै रिल्याक्स र केन्द्रित पनि हुन्छ। यो अवस्थामा व्यक्तिको अवचेतन मन खुला हुन्छ, जसले गर्दा सकारात्मक सुझावहरू सजिलै ग्रहण गर्न सक्छ। उदाहरणका लागि भनौँ, धुम्रपान छोड्ने मानिसलाई तपाई अब चुरोट मन पर्ने छैन, तपाई अब चुरोट खान छोडिसक्नु भएको छ जस्ता सुझावहरू दिन सकिन्छ। हिप्नोथेरापीले बाल्यकालमा भएका डर, तनाव, फोबिया, डिप्रेसन, अनिद्रा वा आत्मविश्वासको कमी जस्ता समस्याहरूको जड पत्ता लगाउन र समाधान गर्न मद्दत गर्छ। अब मलाई धेरैले सोध्ने क्वेसन, हिप्नोथेरापी सुरक्षित छ त भनेर। हो, सही तरिकाले गरियो भने हिप्नोथेरापी पूर्ण रूपमा सुरक्षित छ। यसका लागि अनुभवी तथा एकदमै ज्ञान भएको हिप्नोथेरापिस्ट हुनुपर्छ। मलाई लाग्छ तपाईले यो भिडियो हेरिसकेपछि सम्पूर्ण हिप्नोसिसको बारेमा धेरै कुराहरू थाहा पाउनुभयो। यदि कुनै तपाईलाई मनमा डाउट छ भने सोध्न सक्नुहुनेछ, त्यसको लागि कमेन्ट गर्नुहोस्। र तपाई हिप्नोथेरापी लिन चाहनुहुन्छ अथवा हिप्नोसिस सिक्न चाहनुहुन्छ भने डाइरेक्ट मसँग जोडिन सक्नुहुनेछ। अहिलेको लागि भिडियो यति नै। हस्त, धन्यवाद।